दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म बिरमान तामाङ। विभिन्न स्थानीय तहसँगको सहकार्य र समन्वयमा त्यहाँ भए गरेका विविध विकास निर्माणका गतिविधि लगायत जनताका समस्या समाधानका लागि जनप्रतिनिधिले गर्नुभएका पहलहरूबारे कुराकानी गर्दै आइरहेका छौँ। आज हामी बेनीघाट गाउँपालिका वडा नम्बर 4 को समग्र विषयवस्तुलाई समेटेर वडाध्यक्ष राजु बहादुर मगरसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
अहिले आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी, दौडधुप केमा हुनुहुन्छ बढी?
हजुर। अब यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर यहाँहरूलाई थाहा नै छ, हामी लगभग बजेटको चाहिँ यो विनियोजित बजेटहरूको अन्तिम चरणमा छौँ। हामीले गरेका कामहरूको फर्च्युट गर्नुपर्ने, हामी अहिले चाहिँ यो लगभग लगभग अन्त्य अन्त्य भएको र अलिक बेसी गरी बिजी यतैतिर छौँ।
कार्य प्रगति के कति भएको जस्तो महसुस गर्नुभएको छ?
अब मेरो आफ्नो हिसाबमा म आफूलाई जति चिनेको छु र म आफूले जति गरेको छु, म आफूले गरेका कामहरूबाट र मैले आफूले व्यक्तिगत हिसाबमा बुझेअनुसार म एकदमै सन्तुष्टि छु होइन। मेरो आग्रह चाहिँ विशेष गरी हामीसँग जनप्रतिनिधिहरूसँग भन्दा पनि यहाँहरूले जनतासँग चाहिँ अहिलेको जनप्रतिनिधिहरूले गरेको काम होइन जनताहरूसँग प्रत्यक्ष गएर बुझिदिनु भयो भने अझै यो जनप्रतिनिधिले गरेका कामहरूको विषयमा ठ्याक्कै कुरा बाहिर आउँथ्यो होला भन्ने लाग्छ मेरो आफूलाई।
हो,
र समग्र हिसाबमा आफूले गरेको काममा म सन्तुष्टि छु।
अहिले यो आर्थिक वर्षमा यो अन्त्यतिर आइपुग्दाखेरि यहाँले वडाबाट वडागत रूपमा छुट्याएका बजेट तथा कार्यक्रम योजनाहरूको फर्चुट हुने क्रमको प्रगति चाहिँ के कस्तो छ?
अब यस्तो छ सर, अब हाम्रो वडा चाहिँ विशेष गरी हामीले सुरुवातमा स्वास्थ्य, शिक्षा र खानेपानी अनि सडक भनेर भन्यौँ। शिक्षामा मेरो स्कुल चाहिँ 6वटा स्कुल छ मेरो वडामा, अनि त्यसमध्ये एउटा मावि छ जहाँ 10 क्लाससम्म सञ्चालन भइरहेको छ। अनि धेरै जस्तो सबै स्कुल विद्यालयहरूमा निःशुल्क शिक्षकहरू हुनुभएको छ, जसले गर्दाखेरिमा हामीले वडागत हिसाबमा पाएका जति टोटल अमाउन्ट हो त्यसको केही रकम चाहिँ हामीले निःशुल्क शिक्षामा चाहिँ लगानी गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो विकासका योजना केही बजेटहरू काटिएको अवस्था चाहिँ छ। यति हुँदाहुँदै पनि शिक्षा, स्वास्थ्य, खानेपानीमा हामीले पुर्याउनु पर्ने कुरा, जनतालाई आवश्यकता परेका कुराहरूमा विशेष पहल कदमी भएको छ, ध्यान पुगेको छ। शिक्षामा लगभग यसपालि मैले करिब 19 लाख बराबरको बजेट खर्चिनु पर्यो। सँगसँगै हामीसँग लगभग वडाभरि लामो छोटो दूरी गरेर लगभग 18-19वटा शाखा सडकहरू छन्, मूल सडक बाहेक 18-19 शाखा सडकहरूमा सरसफाइ गर्नु पर्दाखेरिमा लगभग 15 लाख रुपियाँ चाहिँ हामीले टोटल अमाउन्ट छुट्याएको थियो भने त्यसले नपुगेर पछि थप बजेट गरेर लगभग 20-22 लाख रुपियाँको चाहिँ कम्तीमा वर्षको एकचोटि चाहिँ बाटो सरसफाइ मात्रै खर्च आउने हुन्छ। त्यसबाट पनि हामीले अलिकति चाहे अनुसारको चाहिँ हामीले बजेटहरू विनियोजन गर्न सकिरहेको छैनौँ। र पनि यहाँ अहिले पछिल्लो समयमा आइकन साबिक 3मा लगभग यहाँहरूलाई मैले भन्नै पर्छ लगभग 25-26 घरधुरी सङ्ख्या बाहेक बाँकी घरधुरी सङ्ख्यामा सबै एक घर एक धाराको व्यवस्था भइसकेको छ। अहिले तत्काल अहिले पनि प्रदेश सरकारबाट 25 लाख रुपियाँ दामको चाहिँ एक घर एक धारा चाहिँ यो निर्माण कार्य अगाडि बढिरहेको छ, लगभग अन्तिम चरणमा छ, जसबाट लामी डाँडामा 27वटा धारा र खहरेमा 72वटा धारा बनिरहेको छ। अहिले हामी अहिले भर्खरै फेरि होटल डाँडा, घलेन डाँडामा चाहिँ 3वटा ट्याङ्कीहरू त्यहाँका बस्तीलाई चाहिँ ट्याङ्कीमा चाहिँ मूलबाट ल्याएर कलेक्सन गरेर डिभाइड गर्ने गरी 3वटा ट्याङ्कीहरू निर्माण गरिरहेका छौँ। र अब सडकहरूको कुरामा पनि प्रदेश सरकारबाट पनि यसपालि हाम्रो शाखा सडकहरूलाई पनि कम्तीमा 20-20 लाख रुपियाँको सम्बोधन भएको थियो। दुईवटा बाटोमा ग्याबिन जाली र ढलानसहितको कार्यक्रम सकिसकेको छ। अब एउटा मात्रै लामी डाँडाको बाटोमा ग्याबिनको काम सकेको छ, अब ढलानको अन्तिम चरणमा छौँ। मलाई लाग्छ यो मसान्तभरिमा काम सम्पन्न गर्नुपर्ने हुन्छ, सम्पन्न हुन्छ। फेरि त्यो पनि मूल सडकको बारेमा यहाँहरू आउँदै गर्दाखेरिमा देखिरहनु भयो होला, काम कहीँ भइरहेको छ। हामीले अहिले मुख्य गरी 12 महिना यहाँ चाहिँ 4 नम्बर वडा चाहिँ विशेष गरी किसानहरू भएको कारणले यहाँको चाहिँ तरकारी उत्पादन हुन्छ, त्यो चाहिँ बजारसम्म पुर्याउनको लागि अलिकति समस्या नहोस् भन्ने हिसाबले 12 महिना बर्खा हिउँद बर्खामा पनि गाडी चल्नलाई सहज पातबाट होस् भनेर अप्ठ्यारा बाटाहरूमा जहाँ गाडी उक्लिन मुस्किल हुन्छ त्यस्ता बाटोहरूमा, चिप्लो बाटाहरूमा हामीले ढलान गरेका छौँ। यहाँले देख्नुभयो होला।
अघिल्लो वर्षहरूमा अलिकति असारमा हुन त यहाँ तरकारी बढी उत्पादन पनि हुने रहेछ, थोरै बाटो एक हप्ता जति रोकिँदाखेरि किसानले शास्ति भोग्नुभयो, त्यसमा हजुरले धेरै पहल पनि गर्नुभएको रहेछ जनताहरूसँग हामीले बुझ्दाखेरि।
हजुर हजुर हजुर
अहिले यो वर्ष अहिले बर्खा लाग्दैछ, यस वर्ष चाहिँ त्यो समस्या आउँदैन
हजुर। अब जहाँ समस्या त्यहाँ समस्याको समाधान हो।
हो,
हामीले विपद व्यवस्थापन भनेर हामीले केही एउटा फन्डहरू चाहिँ तयार गरेका त छौँ, तर त्यसमा हामीले रकमै छुट्याएर बाँकी भनेर राख्न सकिरहेको अवस्था चाहिँ छैन। तर हाम्रो फेरि के हो भने हामीले समस्या पर्ने बित्तिकै हामी पालिकासँग समन्वय गरेर त्यसलाई तत्काल समस्याको समाधान गर्छौँ हामी।
समाधान गर्नु। हजुर, यसपालि नयाँ ट्र्याक खोल्नेमा बजेट राख्नु भएको छैन भन्ने पनि छ, सबै वडाको सबै घरमा यहाँले सडक पुर्याइसक्नु भएको छ?
होइन, अब हाम्रो यहाँ चाहिँ लगभग म आइसकेपछि नयाँ ट्र्याकको बाटो चाहिँ खनेको छैन, माग त छ जनताको। अहिले एक घर एक धारा एक बाटो भन्ने पनि छ। प्राय म्याक्सिमम् बस्तीहरूमा सडक पुगिसकेको छ, मात्रै थोरै एक दुईवटा ठाउँहरूमा, त्यही पनि एकदमै त्यो भूगोलको समस्याको कारणले, बस्तीको चाहिँ त्यहाँको चाहिँ जग्गाको चाहिँ नमिलेको कारणले एक दुईवटा बस्तीहरूमा पुर्याउन सकिरहेको अवस्था छैन। फेरि हामीले के भनेका छौँ भने विकास भनेको सडक खनेर मात्रै होइन रहेछ भन्ने पनि हाम्रो निष्कर्ष हो। किनभने हामीले अहिले धेरैवटा सडकहरू, शाखा सडकहरू खोल्यौँ, जसको कारणले गर्दाखेरिमा वार्षिक रूपमा लगभग 25-30 लाख रुपियाँ, 32 लाखसम्मको चाहिँ हामीले वडाको चाहिँ बजेटहरू त्यो बाटो सरसफाइ मात्रै, खालि त्यो खाल्टोखुल्टी र भलले बगाएर चाहिँ जुन सडकमा चाहिँ हिँड्न नहुने बनाएको हुन्छन् त्यस्ता चाहिँ खाल्टाखुल्टी पुर्नमै हाम्रो धेरै खर्च हुने भएको कारणले गर्दा हामीले के सोच्यौँ भने अब चाहिँ सबै सडकहरू खनेर मात्रै विकास होइन है, कम्तीमा हामीले किसानको लागि अनि त्यसपछि गएर चाहिँ यो महिलाको लागि विभिन्न चाहिँ दृष्टिकोणबाट हामीले अब आय आर्जनसँग पनि जोडिनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो एउटा चाहिँ प्लान गरिरहेछौँ, कल्पना गरिरहेछौँ। हामीले एउटा खालको त्यस्तो खालको चाहिँ ऊ पनि तयार गरिरहेका छौँ।
हजुर, भर्खरै यहाँले सम्पर्कमा विविध क्षेत्रलाई समेटेर कुरा गर्नुभयो। शिक्षा क्षेत्रमा यहाँले यहीँ भएको माविलाई अलिकति आयस्तर वृद्धिको लागि उहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि पनि निजी स्रोत शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई छुट्टै वडाबाट बजेट पनि सुनिश्चित गर्नुभएको रहेछ। अहिले गाउँपालिकाले अब निःशुल्क शिक्षा र अनिवार्य शिक्षा घोषणा पनि छ, त्यसको लागि त अलिकति असर पर्ला नि, के छ यस विषयमा?
अब यस्तो छ सर, अब यो हामीले यो कुरा एकदम सही प्रश्न हजुरले गर्नुभयो। विगतको वर्षमा पनि विद्यार्थी सङ्ख्या नभएको कारणले गर्दा कतिपय स्कुलहरूमा विद्यार्थी सङ्ख्या नभएपछि हामीले मर्ज गर्नुपर्छ भनेर हामीले एउटा प्रयास गऱ्यौँ र सरकारले पनि एउटा स्कुल मर्ज गरे बापत हामी केही हदसम्मको चाहिँ बरु चाहिँ आर्थिक सहयोग भनौँ अर्थात् त्यो वडा विकासको लागि हामी केही बजेट दिन्छौँ भन्ने किसिमको एउटा थियो। त्यो चाहिँ 74 सालको निर्वाचन पछाडि मभन्दा अघिल्लो जनप्रतिनिधि साथीहरू हुँदाखेरिमा हामीहरू पनि पहल कदमीमा हामी पनि त्यसमा सल्लाह र सुझावसहित एउटा खालको हामीले पहल गऱ्यौँ, तर त्योले दूरगामी असर पर्छ भन्ने कुरा हामीले पछि मात्रै बुझ्यौँ। जसको कारणले गर्दाखेरिमा जुन स्कुल मर्ज भयो त्यो मर्ज भएको स्कुलबाट टाढा, धेरै टाढा अरू विद्यालय भएको कारणले गर्दा त्यहाँको बालबच्चा त्यहाँसम्म पुग्न नसक्ने भएको कारणले हामीले फेरि मर्ज भएका विद्यालयलाई तत्त ठाउँमा पुनर्स्थापना गरेर फेरि सञ्चालनको सुरुवात गरेका छौँ, जसको कारण अहिले हामीलाई आर्थिक भारको कुरा यो पर्न गएको पनि हो। र अब यो निःशुल्क शिक्षा भनिरहँदाखेरिमा हामीले के भन्न खोजिरहेको हो भने जति पनि चेपाङ बस्तीमा विशेष गरी चेपाङ जातिका बालबच्चाहरू पढ्न नजाने, बरु खोला खेलेर हिँड्ने होइन, त्यस्ता किसिमको देखेको भएको कारणले गर्दाखेरिमा कम्तीमा 4 वर्षदेखि 13 वर्षसम्मको बालबच्चालाई चाहिँ अनिवार्य रूपमा विद्यालय पठाउँ र अनिवार्य रूपमा स्कुलमा चाहिँ पढाउनुपर्छ भन्ने हिसाबको चाहिँ एउटा खालको चाहिँ गर्न सक्यौँ भने तैपनि ती साथीहरूलाई साक्षर गराउन सकिन्छ कि भन्ने हाम्रो लक्ष्य हो। त्यो सँगसँगै फेरि हामीले अर्को कुरा के पनि गर्न खोजेको हो भने जुन अभिभावकको घरमा बालबच्चालाई पठन पाठनको लागि शैक्षिक सामग्रीहरू तयार गर्न सकिँदैन, दिन सकिँदैन, उपलब्ध गराउन सकिँदैन, त्यो घरमा पनि हामीले फेरि जसो यसैपालि पनि मैले कम्तीमा यो बाल र पूर्व बाल भनिन्छ, जस्तो एलकेजी युकेजी भने जस्तै बाल र पूर्व बालको लागि मैले वडाबाट 3वटा पुस्तकहरू तयार गरिरहेको छु। त्यो चाहिँ हामी वडाबाट निःशुल्क दिन्छौँ, जसले गर्दाखेरिमा अभिभावकलाई बालबच्चालाई स्कुल पढाउनु पर्छ है, हामीलाई कापी कलमदेखि कुनै पनि कुराहरू किन्न परेको अवस्था छैन। यस्तो अवस्थामा हामीले जसरी पनि विद्यालय पठाउनुपर्छ भन्ने खालको चाहिँ एउटा सचेतना जागरुक ल्याउनको लागि पनि हामीले एउटा खालको प्रयास गरिरहेका छौँ। यसकै फलस्वरूप हामीले निःशुल्क शिक्षा घोषणा गर्नुपर्छ र हामीले कुनै पनि बालबच्चा र कोही पनि बालबच्चा शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम गर्न लागिरहेका हौँ।
यहाँको वडामा हुन त विविध जात जातिको मानिसहरू बसोबास गर्नुहुन्छ, त्यसका साथसाथै अलिकति पिछडिएको वर्ग चेपाङ समुदाय पनि हुनुहुन्छ, दलितहरू पनि हुनुहुन्छ कम आय स्तरका। उहाँहरूको जीवनस्तर उकास्नको निम्ति चाहिँ वडाबाट केही पहलहरू गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो यो कुरा आफैमा चुनौती चाहिँ छ। मेरो कुरा के हो भने आजको समस्या आजै समाधान गर्न सकिन्छ र त्यो आर्थिक स्थिति चाहिँ न्यून भएका मान्छेलाई उकासेर तत्कालै त्यसलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने त कुरा त होइन। कम्तीमा हामी सुरुवात गरौँ भन्नेमा चाहिँ छ। एउटा सुरुवात गरिदियो भने आगामी अर्को जनप्रतिनिधि आइरहँदा अर्थात् अर्को निर्वाचनपछि निर्वाचन हुने जनप्रतिनिधि पनि त्यसकै आधार टेकेर अब चाहिँ त्यो अवधारणा अनुसार अगाडि बढ्छ कि भन्ने हामीले उद्देश्यका साथ एउटा खालको प्रयास गर्ने चाहिँ प्लानमा चाहिँ छौँ। जस्तो अहिले हामीले चेपाङ जातिको लागि चेपाङ चिउरी चमेरो यहाँहरूले सुन्नुभएको होला। हामीले त्यो कार्यक्रम गरेर सकिसकेको छ। हाम्रो लगभग नर्सरी भइरहेको छ, त्यो हामी गर्दैछौँ, वितरण गर्दैछौँ। यहाँ तरकारी खेतीको लागि हामीले गाउँपालिका तर्फबाट कृषि शाखाबाट टनेलको व्यवस्था गरेका छौँ। अहिले पनि मेरो वडामा लगभग 7-8 वटा भन्दा बढीवटा टनेलहरू बनिरहेको छ। त्यसै गरी जग्गा नभएकाहरूलाई अहिले भूमि आयोगले जुन एउटा व्यवस्था गरेको छ त्यसको लागि हामीले जनताको लागि चाहिँ उहाँहरूले कमाइ गरी खाएको तर उहाँहरूसँग त्यो लाल पूर्जा नभएका त्यस्ता जग्गाहरूलाई नि हामीले अब पूर्जा वितरण गरेर कम्तीमा उहाँहरूलाई आफ्नो हो भन्ने चाहिँ अनुभूति दिलाउनको लागि भए पनि यो कार्य गर्नुपर्छ भनेर हामीले त्यो पनि सुरुवात गरिरहेछौँ। सँगसँगै आय आर्जन जोड्नको लागि चाहिँ यहाँ बेसी जस्तो किसान कृषक भएको कारणले गर्दा यो भेगमा तरकारी अत्याधिक फल्छ, तर यहाँ यो चाहिँ सिँचाइको आवश्यकता छ। हाम्रो 4 नम्बर वडा बस्ती माथि छ, खानेपानीको मूलहरू तल छन्। खानेपानी पिउने पानी पनि प्रत्येक बस्तीमा हाम्रो लिफ्टिङद्वारै छ। हाम्रो अहिले पनि अलि धेरै जस्तो किसानीहरू भएको र राम्रो भूगोल मिलेको ठाउँमा जस्तो हाम्रो किटिनीमा लिफ्ट सिँचाइ छ, अनि यो रुदिङ इराङ एरियामा पनि लिफ्ट सिँचाइ छ। दुईवटा लिफ्ट सिँचाइ सुचारू भइसकेको छ, सञ्चालनमा छ, अहिले आइरहेको छ। यो सौर्य शक्तिबाट छ। यो सौर्य शक्ति चाहिँ आफैमा दीर्घकालीन चाहिँ होइन रहेछ। जस्तो यो चर्को घाम लागेको बेला त्यसले ठिकै तान्ने, तर घामको चाहिँ कम्ती त्यो चाहिँ पावर कम्ती चाहिँ कम हुँदै गइसकेपछि त्यो पानी तान्ने पनि बन्द हुँदो रहेछ। त्यो भएको कारणले यसलाई अब विद्युतीय सिस्टममा लानुपर्छ भनेर एउटा हामीले प्रक्रिया अगाडि बढिरहेका पनि छौँ र हामीले निर्णय गरेर पठाएका पनि छौँ। यो आय आर्जनसँग जोड्ने भन्ने विषय कुरालाई चाहिँ हामीले अहिले अब चाहिँ कम्तीमा प्रत्येक टोलमा एउटा विकास समिति बनाऊँ। त्यो विकास समितिको नाम टोल विकास समिति गठन गरेर त्यो टोल विकास समितिको नाममा केही बजेट छुट्याउँ, जसले गर्दाखेरिमा विभिन्न तालिमहरू जस्तो डोको, नाम्लो, यो चाहिँ बाँसका ऊबाट चाहिँ बन्ने विभिन्न थरीका चाहिँ बनाउने तालिम, अनि यो मुढा बनाउने तालिम, अनि टपरी गाँस्ने तालिमहरू लगायतका कार्यक्रमहरू गर्नुपर्छ भने हामी अहिले पछिल्लो समय त्यो हामी एउटा तयारीमा छौँ। जस्तो अस्ति भर्खरै हाम्रो यहाँ क्रिस्टल माला सम्बन्धीको एउटा कार्यक्रम समापन भयो। हामीले माला बनाउने त्यो चाहिँ मालाबाट चाहिँ विभिन्न रङ्गी बिरङ्गीको यो महिलाहरूले प्रयोग गर्ने मालाहरू बनाउने एउटा सिपमूलक तालिम पनि दियौँ। अब यस्तै यस्तै तालिमहरूको व्यवस्था गरेर त्यसलाई चाहिँ आय आर्जनसँग जोड्न सकिन्छ कि भन्ने हाम्रो एउटा दिगो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। हेर्दै जाउँ कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ अब आउने यो नीति तथा कार्यक्रम बनाउँदाखेरिमा हामी त्यो गर्छौँ भन्नेमा छौँ।
यो यहाँको 2 वर्ष कार्यकालमा महिला लक्षित कार्यक्रमहरू यहाँले अघि पनि जोड्नुभयो, सिपमूलक तालिमहरू दिनुभयो भनेर, उहाँहरूको नेतृत्व विकास सम्बन्धी र महिलाहरूलाई आयोजनमा जोड दिनलाई चाहिँ के कस्तो तालिमहरू सञ्चालन गर्नुभयो?
पहिलो कार्यक्रमै हो यो क्रिस्टल माला सम्बन्धित तालिम। पहिलो वर्ष चाहिँ हामीले क्षमता अभिवृद्धि कार्यक्रम भनेर केही बजेट छुट्यायौँ। त्यो बजेट चाहिँ हामीले पछि यही बाटो सरसफाइको रूपमा चाहिँ पैसा नपुगिसकेपछि हामीले त्यसलाई रकमान्तरण गरेर त्यो विकासको योजनामा जोड्न पर्यो, बाध्यात्मक परिस्थिति त्यो छ। यसपालि पनि 5 लाख रुपियाँ हामीले कृषि किसानको लागि भनेर कृषिमा हामीले बजेट छुट्याएका थियौँ।
त्यो पैसा हामीले त्यो जुन शीर्षकमा छुट्याएको त्यो पैसा त्यही शीर्षकमा गर्न पाइएन। यसमा पनि कस्तो भयो भने मैले अघि नै यहाँलाई भने सुरुवातकै चरणमा विद्यालयमा शिक्षकहरू निजी स्रोतमा भइसकेपछि हामीले त्यो पैसा चाहिँ रकमान्तरण गरेर त्यतातिर चाहिँ रकमान्तरण गर्नु पर्यो, जसको कारणले गर्दा हामीले कार्यक्रम गराउन सकेन। अब हामी कन्टिन्यू गर्ने भन्ने लाइनमा छौँ। क्षमता अभिवृद्धि कार्यक्रम अत्यावश्यक छ हैन, हामी नेतृत्व विकासको लागि अत्यावश्यक छ। हामी अब टोटल अमाउन्टको टोटल बजेटको जति मैले चाहिँ वडा नम्बर 4 मा पाएको प्राप्त गरेको बजेट हुन्छ त्यसको बजेटको 1.5% चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमको लागि छुट्याउनुपर्छ भन्ने हिसाबको चाहिँ हामी मोटामोटी गाउँ कार्यपालिकामा छलफल भइसकेका छौँ। अब हामी त्यो वडाको तहगत हिसाबमा पनि हामी त्यो अब कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छ सर। यो 2 वर्षको कार्यकालमा मैले पहिलो कार्यक्रम यो क्रिस्टल माला सम्बन्धी गऱ्यौँ, तिजको कार्यक्रमहरू चाहिँ गर्ने गरिरहेको थियो, त्यसमा पनि एउटा किसिमको कार्यक्रमहरू त हुन्छ होइन, तर क्षमता अभिवृद्धि कार्यक्रम, नेतृत्व विकास कार्यक्रम भनेर त्यही लक्षित कार्यक्रम चाहिँ हामीले गर्न सकेका छैनौँ। आगामी दिनमा हामी त्यो पक्कै गर्छौँ।
यहाँको वडामा धेरैजसो मानिसहरू कृषि पेसामै आबद्ध हुनुहुन्छ।
एकदमै।
उहाँहरूलाई यहाँले अघि पनि जोडिसक्नु भएको छ, गाउँपालिकासँग समन्वय गरेर टनेलहरू पनि निर्माण भइरहेको अवस्था छ।
हजुर,
अहिले कृषि क्षेत्रमा यहाँले जोड दिँदै गर्दाखेरि अहिले अब राज्यको एउटा नीति अनुरूप एक वडा एक उत्पादन भन्ने पनि छ।
हो हो।
यहाँको वडामा चाहिँ त्यसलाई जोड दिँदाखेरि कुन चाहिँ चिज बढी उत्पादन हुन्छ जस्तो लाग्छ?
यहाँ तरकारी चाहिँ सबै खाले तरकारी फल्छ। बेसिकली हाम्रो यहाँ चाहिँ हिउँदे नै हो, सिँचाइको अभावको कारणले गर्दा हिउँदे तरकारी हो। यहाँ म्याक्सिमम् फल्ने भनेको गोलभेडा नै हो, टमाटर नै हो। पालिका अध्यक्षसँग मैले एउटा कुरा प्रस्ताव राखेको छु। 4 नम्बर वडामा बेसिकली तरकारी उत्पादन टमाटर हुन्छ। यसमा चाहिँ महँगो मूल्य आयो भने किसानले बजारमा गएर बिक्री वितरण गर्छ, त्योभन्दा कम मूल्य आयो भने चाहिँ सस बनाउने एउटा चाहिँ सस फ्याक्ट्री राख्न सक्यो भने हुनसक्छ कि गर्न सकिन्छ कि भन्ने हिसाबले अध्यक्षज्यूको र मेरो छलफल चाहिँ भएको छ एक चरण। अब त्यो हामी बुझिरहेका छौँ, त्यसको लागत कति लाग्छ, त्यसलाई चाहिँ अब कति रकम छुट्याउनु पर्छ, त्यो हामी एउटा सामान्य छलफल चाहिँ भएको छ। आगामी दिनमा त्यो गर्ने हो कि भन्ने प्लानमा छ। अब अरू त अन्य चाहिँ अब गोलभेडा, सिमी, लौका, करेला लगायतका अब विभिन्न जातका तरकारीहरू यहाँ फल्छ। जस्तो बेनीघाट रोराङ गाउँपालिकाको अत्याधिक राम्रो चलेको सहकारी भनौँ या राम्रो चाहिँ एक मात्रै राम्रो सहकारी चरौदी कृषि सहकारीमा प्रत्येक वर्ष उत्कृष्ट पुरस्कार चाहिँ किसानहरूलाई पनि त्यहाँ पुरस्कृत गरिन्छ। त्यहाँ पुरस्कृत गरेको सिस्टम चाहिँ जसले धेरै तरकारी फलायो या उहाँको त्यहाँ चाहिँ तरकारी कति केजीसम्म तरकारी बेच्नुभयो त्यसको आधारमा, उत्पादनको आधारमा उहाँ पुरस्कृत हुनुहुन्छ। त्यो चाहिँ प्रत्येक वर्ष यही वडाले प्राप्त गर्छ, किनकि यहाँ धेरै तरकारी फल्छ, यहाँबाट त्यहाँ चाहिँ पुर्याइसकेपछि त्यो चाहिँ एउटा उत्कृष्ट तरकारी फल्ने ठाउँ चाहिँ 4 नम्बर वडा हो भन्ने चाहिँ पालिकामा पनि छ।
छ। यहाँ उत्पादन भएका कृषि उपजहरू जस्तै तरकारी भयो, अन्य चिजहरूको बजारीकरणमा चाहिँ चरौदी बजार र मलेखु बजार छ, त्यसमा बजारीकरणमा समस्या देख्नु भएको छ कि छैन?
हजुर हजुर, अलिअलि समस्या छ अहिले पछिल्लो समय चाहिँ। योभन्दा विगतका दिनहरूमा त समस्या थियो, जस्तो यो बिचौलिया भन्ने एउटा जुन छ भन्ने गरिन्छ, यो चाहिँ थियो। जस्तो अहिले हजुरलाई भन्नै पर्छ, जस्तो किसानहरूको लागि पनि के भने कतिपय किसानहरूले आफूले बिउ पुँजीको लागि रूपमा लगानी गरेर बिउ ल्याएर रोप्न नसकिने, अनि तलबाट व्यापारीले उसलाई आवश्यक पर्ने बिउ, मल लगायतका चाहिँ आवश्यक पर्ने सामग्री उसले पहिले पठाइदिने, पठाइसकेपछि उसको तरकारी फल्छ, फलिसकेपछि बकाइदा त्यो जसले लगानी गरेको उसको नाम लिएर तरकारी बजारसम्म पुग्थ्यो, जसले गर्दा किसानले सही मूल्य पाउने थिएन, किसानले भनेको मूल्य प्राप्त नगरिसकेपछि त्यसमा त्यति धेरै सन्तुष्टि थिएन। अहिले चाहिँ चरौदी साना किसान चरौदी सहकारीले के गरेको छ भने त्यहाँ किसानले भन्नेको मूल्य बराबर बजारमा चलेको मूल्य बराबरको किसानले मूल्य पाउनै पर्यो। यदि त्यति बराबरको कुनै व्यापारीले दिँदैन भने त्यो सहकारी आफैले किनेर राखेर चाहिँ बजारसम्म पुर्याउने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरिमा अहिले चरौदीमा केही राम्रो छ। अहिले मलेखु र सलाङघाटमा चाहिँ त्यति धेरै यसको समस्या पुरै समाधान नसकेको र कृषकहरूले आफूबाट चाहिँ त्यो समस्याबाट चाहिँ उन्मुक्ति पाएको चाहिँ त्यो आभास मिलेको चाहिँ छैन। तर कम्तीमा त्यहाँ हामी यो सहकारीहरूको कार्यक्रममा गएर हामीले त्यहाँ गएर व्यापारी लगायत त्यहाँका सहकारी संस्थासँग हामीले अनुरोध चाहिँ गरेका छौँ। आगामी दिनमा हामीले कृषकहरूले चाहिँ पाउने मूल्य, मेहनत गरेर दुःख गरेर उत्पादन गरेको मूल्य चाहिँ बजार मूल्य चाहिँ उहाँहरूले पाउनुपर्छ भनेर भनेका चाहिँ छौँ। हाम्रो गाउँपालिकामा एउटा चिस्यान केन्द्र बन्दैछ।
त्यो लगभग अन्तिम चरणमा छ। हामीले त्यसलाई प्रयोगमा ल्याउन सकिरहेको अवस्था छैन। प्रदेश सरकारबाट लगानी गरेको ठुलो धनराशिमा लगानी गरेको चिस्यान केन्द्र छ। हामीले गाउँपालिकामा अस्ति कार्यपालिकामा यो कुरा छलफल भएको छ। हामीले के भनेका छौँ भने त्यो चिस्यान केन्द्र कम्तीमा प्रदेश सरकारलाई अब कार्यपालिकाले निर्णय गरेर पठाउने र त्यो प्रदेश सरकारले हामीलाई कि स्थानीय तहलाई जिम्मेवारी दिनु पर्यो, ह्यान्डओभर गरेर राखिदिनु पर्यो। हामी त्यसलाई सञ्चालन गरेर त्यसलाई कुन रूपमा हामी प्रयोग गर्न सक्छौँ। हामी किसानले अहिले चाहिँ बजारमा पाएको मार्केटमा राम्रै खालको मूल्य बेच्यो भने मिल्यो भने किसानले तत्काल बेच्छ, बिक्री वितरण गर्छ। यदि पाएन भने त्यो स्टोरमा लगेर राख्छ र पछि मूल्य आएको ठाउँमा बिक्री वितरण गर्न पाइन्छ भन्ने उद्देश्यका साथ एउटा चिस्यान केन्द्र बनेको छ। त्यसलाई हामीले चाहिँ उमा लिएर आउन सकेको छैन, प्रयोगमा ल्याउन सकेको छैन। हामी त्यसमा पनि एउटा छिट्टै प्रयोगमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ सर।
त्यो चिस्यान केन्द्र बनिसकेपछि किसानको उत्पादित यो तरकारीहरू खेर जाँदैन।
हजुर, पक्कै पनि सर, पक्कै पनि हामी त्यो उहाँ छौँ।
यहाँले अघि जोड्नुभयो एक घर एक धाराको अवधारणा, त्यो के कति सम्भव भएको छ यो वडामा?
हजुर हजुर। लगभग अहिले मैले सुरुवातमै भने साबिक तिनको त अब 20-25 घरधुरी बाहेक अरू बाँकी जम्मै घर एक घर एक धारा बनिसकेको छ। 25 घरधुरी बाहेक अरू बाँकी जम्मै घर एक घर एक धारा बनिसकेको छ। साबिक 5को हिसाबमा अहिले हाम्रो यो जिल्ला सिँचाइ योजनाबाट चाहिँ खानेपानी योजनाबाट चाहिँ यहाँ काम भइरहेको छ। यहाँ पनि प्रदेशको चाहिँ 10 लाख बराबरको रकममध्ये केही डिपिआरमा खर्च भयो भने केही धारा बनाउने भनेर बनेको छ। 2वटा ट्याङ्की बनिरहेको छ। यहाँ लगभग मलाई लाग्छ 22-25वटा धारा अब तत्कालै बन्दैछ। केही धारा बनिसक्यो, अब केही धारा बन्न बाँकी छ, अलिकति सामान आउन बाँकी भएर सुरुवात भएको छैन। यो पनि चाहिँ यही आर्थिक वर्षभित्र सकाउनु पर्नेछ। बाँकी रहेको अटल डाँडा र रुदिङ र इराङको माथिल्लो बेल्ट र मोहरिया साबिक 4को चाहिँ कुनै पनि घरमा धारा बनाउन सकेको छैन। आगामी वर्ष हामी एकदमै त्यहाँ यो सबै भूगोललाई चाहिँ समेट्ने गरी एक घर एक धारा बनाउनु पर्छ भन्ने लक्ष्यमा छौँ। र यदि आगामी वर्ष सकेन भने कम्तीमा मेरो कार्यकालभरि चाहिँ वडाभरिमै कुनै पनि घर हुने छैन कि कुनै घरमा धारा नभएको, त्यो लक्ष्यका साथ म अगाडि बढेको छु सर।
अहिलेसम्म खानेपानीको क्षेत्रमा काम गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू पनि आउनु भएको छ कि छैन?
हजुर, हामीसँग यो पहिला चाहिँ अक्सफाम, फोकस नेपाल साझेदारीहरू केही केही कार्यक्रमहरू चाहिँ थियो। जस्तो के पनि रहेछ भने यो संस्थाले चाहिँ विशेष गरी विभिन्न आइएनजिओहरू लगानी त गर्ने, त्यो लगानी कस्तो भइदियो भने सुरुवातमा चाहिँ यो लगभग एउटा खानेपानी त हाम्रो 18 किलोमिटरभन्दा बेसी छ। यो 6 नम्बर वडाको पनि एकदम अन्तिम बिन्दु हामी चितवन र हाम्रो धादिङको सिमानाबाट चाहिँ आएको मूल छ। यो लगभग लामो दूरीको खानेपानी छ। यो चाहिँ 5 नम्बर वडासम्मको भूगोलमा समेट्नु परेको छ। अब यसले यो चाहिँ गरिरहँदाखेरिमा कस्तो हुँदो रहेछ भने सर, खानेपानीको मूलहरू तल भएको कारणले गर्दा विशेष गरी 72 सालको भुइँचालोले म्याक्सिमम् पँधेरोहरू सुक्यो।
हो।
72को भुइँचालोले। अहिले प्रत्येक बस्तीमा लिफ्टिङद्वारा छ, जसले गर्दाखेरिमा केही केही समस्याहरू चाहिँ छ र अब फेरि त्यसको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ। समाधान गर्नको लागि त्यति धेरै सजिलो चाहिँ छैन। फेरि हामीले प्रयास पनि गऱ्यौँ, जस्तो 1 नम्बरको चाहिँ वाल्सिङबाट पनि हामी खानेपानीको मूल हेऱ्यौँ। त्यो खानेपानीको मूल यहाँसम्म आइपुग्दाखेरिमा यो चाहिँ डिस्टेन्स लामो भएको कारणले गर्दा चाहिँ अलिकति यो जिआई पाइपलाई पनि फुटाउन सक्ने र सम्भावना नरहेको भनेर एउटा प्राधिकरणले नै त्यो खालको चाहिँ प्राविधिकले नै त्यो खालको चाहिँ मूल्याङ्कन गरिदियो, जसले गर्दाखेरिमा हामीले मूल हेरिरहेका छौँ। अब त्यो सकिरहेको अवस्था चाहिँ छैन, तर हाम्रो प्रयास चाहिँ छिट्टै गर्नुपर्छ भन्ने चाहिँ पक्कै पनि हो।
यहाँको कार्यकालभित्र खानेपानीको समस्या हल हुन्छ पुरै, कोसिस रहन्छ।
एकदम कोसिस रहन्छ सर, प्रयास गरिन्छ।
हजुर। यहाँले अघि सडकको कुराहरू पनि जोड्नुभयो। सडकमा त यहाँले 12 महिना अब सञ्चालन गर्ने यहाँहरूको लक्ष्य पनि छ।
हजुर
अब यो यहाँको कार्यकाल सकिँदै गर्दाखेरि यसलाई ग्राभेलसम्म हुन्छ कि हुन त आधी बाटो त हामीले पिचको महसुस पनि गऱ्यौँ, के छ पिचको सम्भावना कति रहला?
हजुर हजुर। अब यो यसपालि हामीले बेनीघाट रोराङ गाउँपालिकाको दुईटा मात्रै सडकहरू हामीले सङ्घीय सरकारमा प्रस्ताव गरेका छौँ। जुन दुईटा सडकमध्ये मुख्य बाटो एउटा 4 नम्बरको 3 र 4 भएर आउने यो रिचोक इराङ लामीडाँडा सडक हो। हामीले कम्तीमा सबै बाटाहरूमा अब छरी दाना छरिए जस्तो कुरालाई कनिका जस्तो पाराले हामीले बजेट बनायौँ। भूगोल अनुसार बजेट बनाउनु पर्ने, काहीँ 50,000 कहीँ 1 लाखसम्मको बजेट बनाउनु पर्ने यो एउटा खालको विडम्बना छ। यसपालिदेखि मैले चाहिँ गुरु योजनासहित अब हामीले गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ। एक वर्षभित्र यो बाटोलाई काम गर्ने अर्थात् यो कार्यक्रम गर्ने, अर्को वर्षभित्र यो कार्यक्रम गर्ने, यो बाटोलाई गर्ने भनेर एउटा गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने सोचमा छु म। अब मलाई लाग्छ यो मूल बाटो कम्तीमा वडा कार्यालयसम्म चाहिँ हामी कालोपत्रे गर्ने या ढलान गरेर कम्प्लिट गर्नुपर्छ भन्ने मेरो मागै छ। मैले पालिकामा हर पटक भनेको छु, सङ्घीय सरकारमा हामीले प्रस्ताव गरेका छौँ यो मूल बाटो। बाँकी रह्यो शाखा बाटोहरू। शाखा बाटो भन्दा पनि प्रत्येक वर्ष हामीलाई चाहिँ प्रदेश सरकारबाट कम्तीमा थोरैमा 20-25 लाख रुपियाँ बराबरको रकम हालेर हामीले केही केही त्यस्ता अप्ठ्यारा बाटाहरूलाई चाहिँ ढलान गरेर कम्प्लिट गरेका छौँ। अब मलाई लाग्छ यदि सम्भव भयो भने अब ठ्याक्कै टोटल अमाउन्टको चाहिँ धेरैवटा शीर्षक नबनाइकन एउटा बाटोलाई जस्तो हाम्रो चाहिँ एउटा चाहिँ मोहरे जाने बाटो छ भने त्यो बाटोलाई कम्तीमा यति पैसा भनेर ट्याक्क त्यो बाटो कम्प्लिट हुने या ग्राभेल हुन सक्ने सम्भावित पैसा राखेर गुरु योजनासहित बनाउने भन्ने लक्ष्य चाहिँ छ सर। तर अब हेर्दै जाउँ के कति गर्न सकिन्छ। मलाई लाग्छ धेरै अप्ठ्यारा बाटोहरूबाट पार गरेर सप्ठ्यारोमा हामी पुग्छौँ भन्ने चाहिँ छ।
हजुर, थोरै स्वास्थ्यको कुरा जोडौँ। यहाँको वडामा स्वास्थ्य चौकी छ?
हजुर छ।
यहाँको जनतालाई अलिकति समस्या पर्दाखेरि स्वास्थ्य सेवा लिनलाई के कस्तो सहज असहज के छ?
अब यस्तो छ सर, हाम्रो यहाँ चाहिँ एउटा स्वास्थ्य क्लिनिक हाम्रो अलिकति यो वडा कार्यालयदेखि माथि छ। स्वास्थ्य भवन हामीसँग छ, 3 कोठे भवन छ। हामीलाई त्यहाँनिर अलिकति भवन अहिलेको यो परिस्थितिसँग चाहिँ त्यो भवन त्यति धेरै मेल खाएको अवस्था चाहिँ छैन। र पनि यो हाम्रो भूगोल चाहिँ कस्तो खालको भूगोल छ भने अलिकति अप्ठ्यारो कुल्टो परेको भूगोलहरू छन्। होटल डाँडा, रुदिङ लगायतका यो कुडुले यो तल्लो बेसी बेलको भाग केही 2 नम्बर वडासँग लिन्छ, केही चाहिँ हामी छिट्टै हाइवे पुग्ने भएको कारणले गर्दाखेरिमा मलेखु जस्तो यता गोमती टोलबाट बेनीघाट लगायतका चाहिँ उबाट सेवा लिइरहेको छ। तर यही पेरिफेरीमा रहेर हेर्दाखेरिमा हामीले जस्तो हामीसँग प्रत्येक चाहिँ महिनामा एकचोटि हाम्रो घुम्ती सेवा हामी प्रत्येक शिविरको रूपमा प्रत्येक टोल टोलमा बस्ती बस्तीमा पुगेर त्यो गरिरहेका छौँ।
शिविरको रूपमा
मलाई लाग्छ आजसम्म मभन्दा बाहिर गएर काहीँ त्यस्तो कुरा चलेको त म थाहा पाउँदिनँ, तर मैले बुझेअनुसार चाहिँ स्वास्थ्यबाट चाहिँ पाउने सुविधाहरू मलाई लाग्छ राम्रै रूपमा प्राप्त गरेको छ भन्ने बुझेको छु मैले।
जनताले लिनुपर्ने कुराहरू स्वास्थ्य सेवाबाट वञ्चित भएन।
हजुर, छैन त्यस्तो।
अहिले धेरै ठाउँहरूमा सुत्केरी तथा यो गर्भवती महिलाहरू लक्षित कार्यक्रम पनि चलिरहेको भेटिन्छौँ।
हजुर हजुर हजुर
कतै कतै पौष्टिक तत्त्वको रूपमा अन्डा वितरण गरेको कुराहरू हुन्छ।
हजुर।
यहाँको वडामा त्यस्तो कार्यक्रमहरू केही सञ्चालन गर्नुभएको छ?
यहाँ चाहिँ यस्तो छ सर, अब यहाँ चाहिँ 4 नम्बर वडामा मैले अहिलेसम्म बजेट छुट्याएर त्यही लक्षित कार्यक्रम राखेको छैन। यो चाहिँ नेपाल सरकारबाट पनि अहिले सुत्केरी महिलाका लागि विभिन्न चाहिँ स्रोत र साधनहरू हामीले पाउँछौँ होइन। अब जस्तो हाम्रो गाउँपालिकामा पनि केही केही वडामा त्यो चाहिँ छ। त्यो चाहिँ विशेष गरी चेपाङ बस्ती, दलित बस्ती अलिक धेरै भएको ठाउँहरूमा चाहिँ उहाँहरूलाई सुत्केरी गराउन, सुत्केरी भएपछि यो चाहिँ पौष्टिक स्तरको चाहिँ खानेकुराहरू प्राप्त गर्न, किनेर खान नसक्ने भएको कारणले वडाले केही व्यवस्था गरेको छ। अब यहाँ चाहिँ मेरो वडामा चाहिँ कम चेपाङ बस्ती अलिक कम छ, लगभग 35 घरधुरी सङ्ख्या चेपाङहरू हुनुहुन्छ। उहाँहरू पनि आफैमा केही घर परिवार बाहेक उहाँहरू केही सक्षम हुनुहुन्छ। कृषक भएको कारणले गर्दा तरकारी बिक्री वितरण गर्ने आय आर्जनमा जोडिने भएको कारणले त्यति धेरै अप्ठ्यारो कुराहरू मैले देखेको छैन। र यसपालि चाहिँ मैले स्वास्थ्यकर्मी साथीहरूसँग बसेर के गर्न सकिन्छ, के दिन सकिन्छ सुत्केरी महिलाहरूको लागि भनेर छलफल गर्दै गर्दाखेरिमा उहाँहरूलाई मैले नीति तथा कार्यक्रम अबको योजनामा हाल्न पाउने गरी तयार गरेर ल्याउनुहोस्, त्यसमा म अब बजेट छुट्याउँछु भनेर भनेको छु। आगामी दिनमा म त्यो पनि प्रयास गर्नेछु।
यो थोरै सामाजिक सुरक्षा भत्ताको कुरा जोडौँ न।
हजुर
यहाँको वडामा भत्ता वितरणको चरणहरू कसरी वितरण गरिराख्नु भएको छ?
हजुर। भत्ता वितरण चाहिँ यस्तो छ सर, अब अहिले त यो गाउँमा चाहिँ हाम्रो नेपाल सरकारले नै अहिले त व्यक्तिको खाता खोलेर डाइरेक्ट खातामा जम्मा भएर त्यो व्यक्ति अब स्वइच्छाले जति बेला गएर निकाल्न मिल्ने गरी चाहिँ अहिलेको त्यो सिस्टम पनि आइरहेको छ होइन। तर अब त्यसो नहुँदै गर्दाखेरिमा पनि हामीले प्रत्येक चोटि चाहिँ भत्ता वितरण गर्दाखेरि हामीले वडामै ल्याएर भत्ता वितरण गर्छौँ। हामी सूचना जारी गर्छौँ, खबर खाबर गरेर हामी वडामै ल्याएर वितरण गर्छौँ। उहाँहरू आउनु सक्नुहुने साथीहरू यहीँ आएर गर्नुहुन्छ, नभ्याउने साथीहरू, नआउने बुवा आमाहरू ब्याङ्कसम्म गएर साक्षीको रूपमा छोरा नाति बुहारी कोही साक्षीको रूपमा रहनुहुन्थ्यो भने उहाँहरू गएर झिकेर ल्याइदिनुहुन्छ। जे होस् वडाबाटै वितरण गर्छौँ हामी।
अहिले यहाँले भर्खरै जोड्नुभयो ब्याङ्क खाता मार्फत हुने कुराहरू। अहिले अब ग्रामीण क्षेत्रमा यो खाता सञ्चालन गर्नको लागि मान्छेहरूलाई चेतना नै नहुन सक्छ, त्यस्तो मान्छेहरूको चाहिँ के कस्तो हुँदैछ, यहाँहरूबाट के जनचेतनामूलक केही सन्देशहरू प्रभाव भएको छ?
हजुर, जस्तो यस्तो छ, अब हामीले यही समस्याको समाधानको लागि भनेर कम्तीमा अब एउटा वडामा यो चाहिँ यो घुम्ती शिविर भनौँ न, यो खाता खोल्ने सिस्टमले पनि अब अगाडि बढाउनुपर्छ भनेर एउटा छलफलको प्रक्रियामा चाहिँ छौँ हामी। तर फेरि 4 नम्बर वडामा चाहिँ त्यस्तो विधि समस्या छैन, किनकि मात्रै 7-8 किलोमिटर हाइवेबाट 7-8 किलोमिटर माथि भएको कारणले गर्दा र हाम्रो फेरि नजिकै कुमारी ब्याङ्क, सबै कुमारी ब्याङ्कबाट हुने हुनाले गर्दा यहीँ मलेखुमा छ, जसको कारणले त्यति धेरै अप्ठ्यारोहरू परिस्थितिहरू आएको छैन हालसम्म चाहिँ। त्यस्तो अप्ठ्यारो परिस्थिति भयो भने हामी ब्याङ्कलाई अनुरोध गरेर हामी शिविर चलाएर गर्छौँ त्यसको लागि।
अहिले यहाँले भर्खरै जोड्नु पनि भयो यो ज्येष्ठ नागरिकहरूको लागि यहाँले त्यो सामाजिक सुरक्षा भत्ता दिने कुराहरू कतिपय अस्तितिर पनि यहाँले टोल टोलमा पनि वितरण गर्नुभयो होला।
हजुर,
यो चरणबद्ध रूपमा वितरण गर्दाखेरि त्यसमा केही चुनौतीहरू पनि आइपऱ्यो होला।
योभन्दा अगाडि चाहिँ केही केही त्यस्ता समस्याहरू हामीसँग भन्दा नि बाहिरै चाहिँ, जस्तो साथीको रूपमा बुहारी या छोरोलाई राखेको छ, छोरोलाई आएर भत्ता बुझिदिन्छ अनि सम्बन्धित व्यक्तिको हातमा नपुग्ने भन्ने खबर थियो, जसको कारणले गर्दा अहिले हामीले अनिवार्य रूपमा वडाले सिफारिस गर्नुपर्ने।
सम्बन्धित व्यक्तिको हातमा नपुग्ने।
हामीले जो साक्षी आएको छ, साक्षी आएर उहाँलाई सबै कुरा सोधेर मात्रै हामी सिफारिस गर्छौँ। सिफारिस गरिसकेपछि मात्रै उहाँहरूले चाहिँ सम्बन्धित मान्छेलाई सोधेर सिफारिस गरेर मात्रै हामीले भत्ता दिने गरेका छौँ। आज अहिले चाहिँ यो पछिल्लो समय चाहिँ त्यस्तो खालको समस्याहरू अहिले 4 नम्बर वडामा छैन।
अहिले 2 वर्ष कार्यकाल यहाँले व्यतीत गर्दै गर्दाखेरि अनुभव त धेरै सँगाल्नुभयो होला।
हजुर,
वडाबाट 30-35वटा शीर्षकमा यहाँले सिफारिस नै गर्नुपर्ने अवस्था पनि हुन्छ।
हो,
कतिपय ठाउँमा अब यहाँले अघि पनि जोड्नुभयो लामो समयसम्म नागरिकता नबनाउने मुचुल्काका विविध कुराहरू पनि उठ्छन्।
हजुर।
त्यस्तो समस्याहरूमा चाहिँ यहाँले कसरी ट्याकल गरिराख्नु भएको छ, समाधानको फल कस्तो हुँदैछ?
यस्तो हुँदो रहेछ सर। अब हामी मैले सुरुवातमा यहाँलाई जोडेको कुरा पनि थिएँ। अब जस्तो अलिक बेसी गरी दलित अनि चेपाङहरूमा चाहिँ लामो समय अब पठन पाठनको लागि विद्यालय नआउने, विद्यालय नआइसकेपछि उनीहरू सामान्यतया अब चाहिँ काम गर्नलाई बाहिर जाने, बाहिर गइसकेपछि अनि जति बेला नागरिकताको आवश्यकता पर्छ त्यति बेला मात्रै वडा कार्यालय आउने। त्यो भएको कारणले गर्दाखेरिमा त्यस्तो बेसी धेरै चाहिँ होइन, केही पर्सेन्ट चाहिँ अहिले पनि हिजो मात्रै दुईवटा नागरिकताको त्यस्तै किसिमको भयो। उहाँहरू लगभग 28-30 वर्ष हुनुभएछ। अनि विविध कारणले उहाँहरू घरभन्दा बाहिर, अनि पछि घरमा आउनुभयो, नागरिकता माग गर्नुभयो, जसले हामीले नागरिकता सिफारिस गरेर पठायौँ, तर जिल्लाबाट यो यति समय छैन रिटर्न आउने भइसके पछाडि म आफै प्रहरी कार्यालयमा गएर मुचुल्का गरेर पठाउनु पर्ने अवस्था छ।
रिटर्न आउने
यो चाहिँ अशिक्षाको कमीले, जस्तो हामी 35 दिने हामी यो चाहिँ घटना दर्ताको कुराहरू हामीले प्रत्येक वर्ष हामी सञ्चालन गर्छौँ। ल है, अब तपाईँहरूको चाहिँ यसरी घटना दर्ता सुरु भयो, तपाईँहरूले आउनुहोस्, तपाईँहरूको पैसा लाग्दैन, निःशुल्क हुन्छ भनेर हामीले खबर गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, विभिन्न सूचना दिइरहेछौँ। हाम्रो आफ्नो पर्सनल फेसबुक पेजबाट हामी त्यो जानकारी गराइरहेका हुन्छौँ। तर पहिलाको र अहिलेकोमा तुलनात्मक हिसाबमा धेरै कम भइसकेको चाहिँ अब मात्रै मलाई लाग्छ अब यो चाहिँ एक तरिकाले अब बिस्तारै एउटा ब्याजी मात्रै होला यो बिचको। अब अहिले त पछिल्लो समय त मान्छेले नपढिकन केही हुँदैन है भन्ने त आम मान्छेलाई परिसक्यो।
परिसक्यो। हजुर
अहिले हामीले भनिरहेका पनि छौँ, कोही पनि मान्छेले यदि पढ्न आउँदैन भने कम्तीमा पनि चाहिँ एसई दिएको छैन भने 8 क्लास पास गरेको छैन उसलाई चाहिँ हामी जन्म दर्ता नागरिकतादेखि लिएर गएर नेपाल सरकारबाट प्राप्त हुने हरेक सेवा र सुविधा चाहिँ तपाईँहरूलाई हामी अब रोक्छौँ है भनेर बिस्तारै हामीले यो चाहिँ सूचना प्रवाह चाहिँ गरिरहेका छौँ होइन। जसको कारणले गर्दा त्यति धेरै धेरै व्यक्तिहरू त छैन, अब मात्रै यता कता छुटेका मान्छे हो, नत्र अब बिस्तारै त्यो कुराहरू अब कम हुँदै जान्छ।
हजुर, यहाँले अघि जोड्नुभएको कुरा अब अलिकति यो टुक्रे बजेटहरू धेरै भयो, त्यसबाट अलिक उपलब्धि पनि कम देखियो, तर वडामा वडाको नेतृत्व गरिराख्दाखेरि जनतासँग प्रत्यक्ष यहाँ नै जोडिनुहुन्छ।
हजुर,
यहाँले अब जनताहरूको माग पनि त्यही 1 लाख 1.5 लाखकै कुराहरू आउँछ होला बढी जसो। यहाँले गुरु योजना बनाएर अलिकति दिगो विकास गर्ने लक्ष्यमा पनि यहाँ हुनुहुन्छ। त्यसको लागि चाहिँ कसरी यसलाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? मागहरू कस्तो आउने रहेछन् वडामा?
माग त यहाँ जस्तो हामीलाई मागै भन्ने हो भने सुरुवातको वर्षमा मैले जुन बजेट बनाएँ त्यो बजेटको फाइल, त्यो बेला बजेटको रजिस्टर हेरे काफी छ। योजना त त्यति धेरै त्यति बेलाकै छ। यहाँ जनताको माग त अपेक्षा गरे भन्दा बढी छ। मैले अनुभव गरे अनुसार अहिले हिजोको जस्तो हामीले श्रमदान गर्नुपर्छ, हाम्रो पनि केही भूमिका हो, समुदायलाई परिवर्तन गराउन, विकासबाट चाहिँ हामी माथि उठ्नको लागि हाम्रो पनि के दायित्व हो भन्ने कुरा चाहिँ बिस्तारै लोप भएर गएको हो भन्ने महसुस भएको छ। जस्तो हिजो हाम्रा हजुरबाका पालामा पार्टी चौतारा, धर्मशाला, मठ मन्दिर उहाँहरूले श्रमदान गरेर बनाउनुहुन्थ्यो। अहिले हामी राज्यबाट पैसा छुट्याएर बनाउँछौँ। अब यसलाई हामीले चेतना अभिवृद्धिको अथवा चेतनामूलक कार्यक्रमहरू पनि को आवश्यकता हो कि भन्ने चाहिँ छ। र फेरि हाम्रो बुझाइ चाहिँ हामी यो अहिले चलेको घडीको सुईभन्दा धेरै अगाडि फड्को मारेको जस्तो बुझ्छौँ हामीले, जहाँ कि अहिले प्रत्येक घरमा नेट इन्टरनेट नपुगेको ठाउँ कहीँ पनि छैन। उहाँहरूले घरमा बसेर अन्तर्राष्ट्रिय स्तरको चाहिँ जापान, अस्ट्रेलिया, क्यानाडा विकासोन्मुख देशको चाहिँ परिभाषाहरू खोजेर त्यहाँको कुराहरू खोजेर बोल्नुहुन्छ भन्ने गर्छ। तर व्यवहार चाहिँ हाम्रो फेरि कहाँ छ भने हिजो चाहिँ को चाहिँ पुराना बुढा चाहिँ बाबुबाजेका भन्दा नि अझ पछाडि छौँ हामी। परिस्थिति चाहिँ त्यो छ, मागको म्याक्सिमम् आउँछ। बजेट हामीले कम्तीमा 50,000 सम्मको पनि बजेट बनाउनु पर्ने स्थिति चाहिँ हो। तर अब हामी त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले चाहिँ खासै कार्य काम भएको पनि नदेखिने, त्यसले चाहिँ कुनै उपलब्धिमूलक चाहिँ नदिँदो रहेछ।
उपलब्धि।
जसले गर्दाखेरिमा अब चाहिँ त्यसो गर्नु हुँदैन भन्नेमा चाहिँ छु। र पनि फेरि कस्तो हो भने जस्तो एउटा खानेपानी इन्टेकको आवश्यक पर्यो, त्यो इन्टेक बनाउनु पर्यो भने त्यसलाई धेरै रकम त लाग्दैन, थोरै रकमले पुग्छ। त्यसको लागि बजेट फेरि अनिवार्य रूपमा छुट्याउनु पर्ने अवस्था चाहिँ छ। त्यस्ता कुराहरूलाई हेरफेर गरेर ती कुराहरूलाई चाहिँ सम्बोधन गरेर बाँकी रहेको कुराहरूमा चाहिँ अब एकमुष्टमा एउटा बस्तीलाई, त्यो टोललाई, त्यो भूगोललाई नै समेट्ने गरी बजेट बनाउनुपर्छ भन्ने सोचका साथ चाहिँ छु। अब यो विगतका वर्ष 2 वर्षको कार्यकालमा मसँग दुईटा चाहिँ निर्णयहरू छन्। 2 वर्षकोमा चाहिँ जनताले लिएर आएका मागहरू छन्। 5 वर्षलाई त्यो 2 वर्ष दुईटा जनताले लिएर 2 वर्षमा लिएर आएको योजना बनाएर काफी हुन्छ फेरि, होइन, अर्को खोज्न जानुपर्ने अवस्था चाहिँ छैन। तर त्यसो नहुँदाखेरिमा पनि हामी प्रत्येक टोलमा चाहिँ जान्छौँ, यो चाहिँ टोल भेला गर्छौँ र त्यहाँको आवश्यकताको कुराहरू हामी उठाउँछौँ र त्यो सिङ्गो भूगोललाई समेट्ने गरी अब बजेट बनाउनुपर्छ र बजेट बनाउँछौँ भन्नेमा छ सर।
अहिले यहाँले जोड्नुभयो भर्खरै कुराहरू, अहिले जनताहरू चाहिँ बढी सरकारको मुख ताक्नेमा पर्यो है, आफ्नै घरको अगाडिको बाटो बनाउन पनि।
हजुर, यो म चाहिँ यसको सबै श्रेय र यसको दोष चाहिँ म केलाई दिन्छु भने 2072 साल वैशाख 12 गतेको जुन विनाशकारी भूकम्प आयो, जसले गर्दा हुने मान्छेलाई पनि माग्ने बनाइदियो। परिस्थिति त्यो हो, मेरो आफ्नो अनुभव र मैले बुझेअनुसार। किन हो भने जस्तो हामी एउटा 100 मिटरको पाइप किन्न सक्ने क्षमता मसँग भइराख्दाखेरिमा म के भन्छु भने मैले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि छ, उसले मलाई व्यवस्था गरिदिनुपर्छ, होइन भने आगामी निर्वाचनमा तँलाई पक्लास भन्ने जस्तो खालको चाहिँ जनताको चाहिँ त्यो छ। र यो आफैमा एउटा चुनौती चाहिँ हो। फेरि नेपाल सरकारले हरेक कुरामा चाहिँ नेपाल सरकारको चाहिँ पर्याप्त मात्रामा मुख ताक्नुपर्ने अवस्था हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
मुख ताक्नुपर्ने।
हामीले आफूले गर्न सक्ने, आफ्नो ठाउँबाट गर्न सक्ने कुरा चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने चाहिँ हो। तर यसले चाहिँ यो 72को भूकम्पले चाहिँ गर्छ नेपाल सरकारबाट राहत दिने व्यवस्था गर्यो, राहत दिने नाममा विभिन्न सङ्घ संस्था जोड्यो, विभिन्न यो सामाजिक व्यक्तित्वहरू सामाजिक काम गर्ने नाममा विभिन्न यो लोभमा फसाइयो, जसले गर्दाखेरिमा लोभले गर्दाखेरिमा समाज त्यतातिर फस्यो। त्यसले गर्दाखेरिमा अहिले सानो थोरै चाहिँ 50,000, 20,000, 10वटा हजार रुपियाँको काम गर्नलाई पनि एउटा सरकारको मुख ताक्नुपर्ने अवस्था चाहिँ छ। अब योबाट माथि उठाउनलाई कम्तीमा हामीले अब प्रत्येक टोलमा प्रत्येक बस्तीमा गएर हामीले यो खालको कुरा गरेनौँ भने होला। अब जुनसुकै जनप्रतिनिधिले एउटा जनप्रतिनिधि भइसकेपछि एउटा राजनीतिक दलमा चाहिँ आस्था र विचार बोकेर हिँडिसकेपछि त्यो मलाई आवश्यक पर्छ भनेर सोच्नु सामान्य विषय होला। तर अबको दिनमा चाहिँ मलाई के लाग्छ भने त्यो चुनौतीका साथ अगाडि बढ्नुपर्छ। हामीलाई कसले भोट दिन्छ दिँदैन, भोलि भोट पाउँछै पाउँदैन भन्ने कुरा अब लाग्नु हुँदैन।
अब समाज रूप पक्कै पनि समाज हामीले परिवर्तन गराउनुपर्छ र हामीले कल्पना गरे अनुसारको समाज खोजेका हौँ भने अब ती समाजहरूको प्रत्येक टोलमा बस्तीमा गएर हामीले यो कुराहरू बुझाउन जरुरत छ। अब यो हो सरकारको सबै कुराले सरकारले धान्दैन, अब हामीले यति काम हामी आफैले गर्नुपर्छ भनेर हामीले बुझाउन जरुरत छ भन्नेमा मलाई लागेको छ। र म त्यो सिस्टम चाहिँ एउटा सिस्टम बसाल्छु भन्नेमा चाहिँ मैले एकदम सोच बनाएर अगाडि बढेको छु।
हजुर, यहाँले लामो समय राजनीतिक जीवन नै बिताउनु भयो र जनताको सेवामा काम गर्दै आउनुभएको, अहिले वडाको नेतृत्व गरेर जनतासँग प्रत्यक्ष जोडिराख्नु भएको छ। वडामा तपाईँको नेतृत्वमा वडा सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी परिचालन गर्नुभएको छ?
हजुर,
कतिपय ठाउँमा वडा सदस्यहरू गुनासो, उहाँहरूलाई गाउँसभामा एक वर्षको एक दुईचोटि मात्रै बोलाइन्छ, हामीलाई त्यस्तो खासै भूमिका दिएन, जिम्मेवारी दिएन भन्ने पनि आउँछ। यहाँले आफ्नो वडामा चाहिँ के कस्तो गरिराख्नु भएको छ?
बेनीघाट रोराङ म सिङ्गो गाउँपालिका हकमा भन्छु। सबभन्दा पहिलो कुरा आजसम्म बेनीघाट रोराङ गाउँपालिकामा गाउँपालिकाले त्यस्तो खालको अन्याय गरेको जस्तो मलाई लाग्दैन। गाउँपालिकाले नै हाम्रो प्रत्येक कार्यक्रममा हामीले वडा सदस्यलाई अनिवार्य रूपमा कार्यपालिकाको बैठक कार्यपालिका सदस्यहरू बस्छौँ। यदि आवश्यक ठानिएमा हामीले वर्षको एकचोटि त अनिवार्य रूपमा चाहिँ वडा सदस्यहरूलाई चाहिँ बोलाएर गाउँसभामा हामीले समावेश गराउने गरेका छौँ। र चित्त नबुझेका कुराहरू कम्तीमा फ्लोर ओपन गरेर त्यहाँ आफ्नो मनका कुराहरू राख्ने हामीले एउटा खालको व्यवस्था पनि गरेका छौँ। त्यो समय दिएका पनि छौँ। गाउँपालिकाले एउटा खालको व्यवस्था गरेको पक्कै छ। र वडाको हिसाबको कुरा गर्नुपर्दा नि मैले प्रत्येक वडा सदस्यहरूलाई मैले परिचालित गरेको छु। मैले प्रत्येक वडा सदस्यलाई एउटा कलम र एउटा डायरी बोकेर जानु हिँड्नु तपाईँहरू प्रत्येक दिन जो जनताले माग गर्छ, जो जनताको अपेक्षा छ त्यो कुरा तपाईँले ट्याप डायरीमा टिप्नु होला र नोट गर्नु होला, त्यो कुरा तपाईँले मलाई बुझाउनुपर्छ भनेर मैले भनेको छु। र कतिपय कामहरूमा म सबभन्दा बेसी गरी म आफू पुग्न नभ्याउने बित्तिकै म वडा सदस्यलाई तपाईँ त्यहाँ पुग्नुहोस् भनेर मैले जानकारी गराउँछु। र अर्को कुरा मैले चाहिँ म वडा अध्यक्ष भइसकेपछि मैले दुईजना वडा सदस्यलाई त मैले कार्यवाहक अध्यक्ष पनि दिइसकेको छु। उहाँलाई एक एक कार्यकाल एउटा अनुभवको लागि र म आफू कार्यव्यस्तताको कारणले गर्दा पनि काहीँ टाढा जाँदाखेरि मैले उहाँहरूलाई दिनुपर्छ भन्ने हिसाबले र उहाँहरूले पनि म वडा सदस्यको अध्यक्ष चाहिँ अर्थ के, म वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधि भन्नुको अर्थ के भन्नेको कुरा बुझोस् भन्ने हिसाबले मैले कार्यवाहक वडा अध्यक्ष दिइसकेको छु। मैले वडा सदस्यलाई प्रत्येक विकास निर्माण कार्यक्रममा, टोल भेलाहरूमा विभिन्न किसिमको छलफलको विषयमा मैले वडा सदस्यलाई अनिवार्य उपस्थित गराएको हुन्छु। र कुनै पनि कार्यक्रम, विद्यालय कार्यक्रम गरोस्, कुनै समुदायमा कार्यक्रम होस्, ती कार्यक्रममा वडा सदस्यलाई अनिवार्य उपस्थित गराएको छु। र अझै मैले मिलेसम्म कानुन सम्मत मिल्छ मिल्दैन मलाई थाहा छैन, अझै मैले के सोचिरहेको छु भने यो गाउँपालिकाले एउटा खालको विभाग छुट्याएको हुन्छ, भौतिक तथा पूर्वाधार, वातावरण तथा चाहिँ यो चाहिँ न्यायिक समिति सम्बन्धी यो विभिन्न सामाजिक विकास समिति, यो विभिन्न विभागहरू छन्।
सामाजिक विकास हो।
त्यो विभाग अन्तर्गतको म पनि 4 नम्बर वडामा भित्र चाहिँ वडा सदस्यलाई एउटा खालको विभाग बनाएर यो परिचालित गर्नुपर्छ कि भन्ने सोचमा चाहिँ छु म। त्यो खालको एउटा अवधारणा पनि कोसिस गरौँ। जस्तो एउटा वडा सदस्यलाई भौतिक तथा पूर्वाधारको जिम्मा दिएपछि कम्ती यहाँ विकास निर्माणका कुराहरू तिम्रो जिम्मा है भनिदिन पाइन्छ होइन। अर्को चाहिँ न्यायिक समितिको चाहिँ अन्याय परेका कुराहरूलाई ल यो चाहिँ तिम्रो जिम्मा है भनेर उनलाई जिम्मेवारी दिन सकिन्छ भन्ने हिसाबले पनि एउटा मोटामोटी कल्पना चाहिँ गरेको छु। त्यो एउटा खालको प्रयास गरौँ कि भन्ने सोचमा चाहिँ त्यो हेरौँ। अब गाउँपालिकासँग बसेर छलफल गरेर यदि त्यो खालको चाहिँ एउटा यो ऐनमा ऐन नियमसँग बाजिँदैन भने, एउटा ऐन नियमले हामीले दिन्छ भने त्यो गर्ने मानिछु। मलाई आजसम्म मैले कुनै पनि वडा सदस्यलाई त्यस्तो अन्याय गरे जस्तो मलाई लाग्दैन।
हामीले थोरै स्वास्थ्यको क्षेत्रमा थोरै ब्याक हौँ। अहिले धेरै जसो अस्पतालहरूमा म पनि जाँदाखेरि बिमा छ भन्ने क्वेसन आउँछ।
हजुर
यहाँको वडामा यो स्वास्थ्य बिमा हुन त कतिपय मान्छेहरूले त्यहाँ तिर्नुपर्ने 30-35 हजार के 3000-3500को पैसा पनि तिर्न नसक्ने हुनसक्छ।
हजुर,
यसको यो बिमा गर्ने कुरा चाहिँ यहाँ वडाभित्र कसरी सञ्चालन भयो या के छ यसको अवस्था?
यो चाहिँ जस्तो मभन्दा पहिलाको जनप्रतिनिधि ज्यूले चाहिँ हाम्रो यहीँ नजिकै रहेको एकजना भाइलाई यसको जिम्मेवारी दिएको थियो। उहाँले काम गर्नु भएन। पछि उहाँले राजीनामा, म आइसकेपछि उहाँलाई मैले सोधेँ, छलफल गरेँ, तपाईँले यो काम गर्न सक्नुहुन्छ कि हुनुहुन्न, मेरो टाइम भ्याउँदैन, म सक्दिनँ। केही समय चाहिँ हाम्रो त्यो होल्ड भएर बस्यो। हामीले सोच्यौँ उहाँले राजीनामा त्यसो भए काम नगर्ने भए राजीनामा, मैले पालिकामा बुझेँ, जिल्लामा बुझेँ, उहाँले राजीनामा पत्र बुझाउनुपर्छ भन्ने कुरा उठाउनु भयो र मैले उहाँलाई त्यही सूचना चाहिँ सम्प्रेषण गरेर उहाँले राजीनामा पत्र चाहिँ वडामा दिनुभयो। मैले बुझेँ वडामा दिए पुग्छ, तर त्यो होइन रहेछ। त्यो चाहिँ हामीले जिल्लामा चाहिँ यो बिमामै गएर चाहिँ बुझाउनु पर्ने रहेछ। त्यसले गर्दा केही समय होल्ड भयो। अहिले हामीले अस्ति भर्खर चाहिँ भत्ता वितरण गर्दाखेरिमा ज्येष्ठ नागरिकहरूको चाहिँ यहीँ भत्ता वितरण सँगसँगै उता भत्ता वितरण गरेर सकेर त्यो लाइन सकेर फेरि यहाँ आएर बिमा गराएर पठाएका छौँ। अब हामी यो ज्येष्ठ नागरिक एक तहको सक्ने बित्तिकै हामी प्रत्येक बस्तीमा पुगेर चाहिँ हामी यसलाई चाहिँ निरन्तरता दिने अभियानमै छौँ। बिमा सुरु भइसकेको छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले अब यहाँहरूको बजेट नीति तथा कार्यक्रम बनाउने बेला पनि आएको छ। गाउँसभा असारमा हुन्छ, त्यसको चरणबद्ध रूपमा पनि छ। त्यसको लागि यहाँको वडामा के कस्ता कार्यक्रमहरू चाहिँ बनाउने योजनामा हुनुहुन्छ?
आगामी वर्षको योजना मैले सरलाई भने, हामी एउटा स्वास्थ्यको चाहिँ के आउँछ नीति तथा कार्यक्रम मैले उहाँलाई भनेको छु, उहाँहरूसँग राय सल्लाह लिएको छु।
वर्ष हजुर।
म आफूले गर्ने कुरा त मैले चाहिँ सोच बनाइरहेको छु, उहाँहरूको पनि केही राय सल्लाह लिउँ भनेर मैले उहाँहरूलाई दिएको छु कि मलाई छिटो चाहिँ तपाईँहरूले हामीले दिन सक्ने सेवाको विषयमा के हुन्छ त्यो दिनुहोस् भनेर मैले मागिरहेको छु। स्वास्थ्यको रूपमा, शिक्षाको रूपमा, खानेपानीको रूपमा, सडकको लागि र यो किसानहरूको लागि चाहिँ अब त्यो लक्ष्य त अझ पालिका अध्यक्षज्यूले त हामीलाई के निर्देशन गराउनु गइरहनु भएको छ भने अब हामी सडकतिर पैसा खर्च नगरौँ है, सडक जुन छ त्यसलाई स्तर उन्नति गर्ने ग्राभेलसम्मको कुरालाई हामी अगाडि बढाउँ। प्रत्येक वडाको एउटा वडालाई चाहिँ प्राथमिकताको मूल सडक कुन हो त्यो सडकलाई प्राथमिकताको आधारमा विकास निर्माण तीव्र रूपले अगाडि बढाउँ। त्यसलाई कालोपत्रेसम्म ढलानसम्म के गर्न सकिन्छ त्यसलाई मूर्त रूपले चाहिँ अगाडि बढाउँ। अन्य शाखा सडकहरूको हकमा स्तर उन्नतिको चाहिँ सामान्यतया ग्राभल गरेर सब गाडी गुड्न सक्ने बाटो बनाउँ र बाँकी त्यो सडकमा ढलानको लागि र त्यो चाहिँ त्यहाँ खर्चिने रकम चाहिँ अब हामी अर्को चाहिँ शीर्षकमा जस्तो महिलाको लागि आय आर्जनमा जोड्ने सिपमूलक तालिम सम्बन्धी, किसानहरूको लागि यही टनेल, यो विभिन्न चाहिँ बिउ पुँजीहरूको नयाँ उत्पादन चाहिँ नयाँ चाहिँ बिउहरू जस्तो चाहिँ हामीलाई उत्पादनकै आधारमा चाहिँ अलि धेरै फल्ने चाहिँ बिउहरूको चाहिँ अभाइलेबल गराएर बिउ पुँजीको रूपमा उहाँहरूलाई दिएर चाहिँ केही माथि उठाउनुपर्छ र केही नयाँ गर्नुपर्छ भन्ने हामी सोचमा छौँ सर। अब आगामी वर्षको कार्यक्रमहरूमा हामीले हिजोको जस्तो एकदमै यत्र छत्र छरिएर होइन, अब एकदमै नितान्त परिणाम लिन, परिणाममुखी, एकदमै त्यो जनताले प्रत्यक्ष लाभ लिन मिल्ने र छिटो छरितो र जनताले चाहिँ विकासको अनुभूति गर्न मिल्ने टाइपको चाहिँ कार्यक्रम बनाउने योजनामा छौँ सर। हेरौँ अब तत्कालै यो हामीलाई जेठको 15 गतेभित्र गाउँपालिकाले चाहिँ हामीलाई योजना बनाएर ले भनेको छ। हामी यो 10-8 दिनको भित्रमा छलफल गरेर वडाको चाहिँ प्रत्येक टोलमा गएर टोल भेला गरेर हामी एउटा नीति तथा कार्यक्रम गरेर प्रस्तुत गर्ने विचारमा छौँ सर।
हुन्छ, हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँको वडावासी र बेनीघाट रोराङवासीलाई यहाँको के आग्रह छ?
म सबभन्दा पहिलो कुरा त दिव्य दर्शन टेलिभिजनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जहाँ यहाँ आएर मेरो वडासम्म आएर यहाँले मेरो आफ्नो विचार र मेरो आफ्नो वडाको विषय जुन कुरा तपाईँले राख्ने एउटा जुन अवसर दिनुभयो, यहाँको लागि, यहाँको सिङ्गो टिमको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म बेनीघाट रोराङ गाउँपालिकावासी, वडावासी लगायत देश तथा विदेशमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीहरूमा मेरो अनुरोध के र आग्रह के कुरा छ भने हामीले सोचेका कुरा र भनेका कुराहरू आजको भोलि चाहिँ हामीले अपेक्षा गरे अनुसार दिन नसकौँला, त्यो अलग कुरा छ। तर कम्तीमा एउटा चाहिँ तपाईँहरूलाई न्याय चाहिँ अन्याय हुन चाहिँ दिन्न, यसलाई न्याय दिलाएर छोड्नेछु र यहाँले धैर्यता चाहिँ राखिदिनु पर्यो। तपाईँहरूको धैर्यतालाई म धेरै टाढा लान दिन्न। मेरो आफ्नो कार्यकालभित्र मैले आफ्नो गर्न सक्ने र मेरो आफ्नो क्षमताले भ्याएसम्मको कुरा गर्नेमा म एकदम तत्पर छु, म लागि परेर हिँडेको छु। यहाँले यति कुरा धैर्यता गरिदिनु भएदेखि म आभारी हुने थिएँ। र जति पनि यो दिव्य दर्शन टेलिभिजन हेरेर बसिदिनु भएको छ आम नेपाली दाजुभाइ दिदीबहिनी तथा बेनीघाट रोराङ गाउँपालिका वासी वडावासी सम्पूर्णमा म अन्तरात्मादेखि हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद सर।